Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ देवेन्द्र सुवेदीसँग। नेपाल प्रहरीमा लामो समय बिताएको मान्छे, एउटा महत्त्वपूर्ण पोस्ट डिआइजीसम्म भएको मान्छे, एआइजीसम्म भएको मान्छे। त्यहाँ रहँदाखेरि कतिवटा अनुसन्धान उहाँले गर्नुभयो, प्रहरी कसरी चलेको छ, अनुसन्धान प्रक्रियामा कसले कसले बाधाहरू पुर्याउँछन् र त्यसमा प्रहरीको आफ्नै रोल कति हुन्छ, राजनीतिक दबावबाट हस्तक्षेप कति हुन्छन्, यी कुराहरूको बारेमा धेरै लामो अनुभव भएको मान्छे। आज उहाँसँग हामी चाहिँ हाम्रो प्रहरी, हाम्रो गृह प्रशासन या भनौँ सिङ्गो राज्य प्रशासन कसरी चलिराखेको छ भन्ने उहाँको अनुभव हामी अलिकति खोज्ने खोतल्ने गर्नेछौँ। राजनीतिक वृत्तको कुरा गर्दा अहिले पनि चलिराखेको प्रकरण, सहकारी ठगी प्रकरण, त्यसलाई अनुसन्धान गर्नको लागि संसदीय छानबिन समिति गठन भएको प्रकरण, अनि प्योर राजनीतिक कुरा गर्ने हो भने अब सत्तारूढ घटकहरूकै बिचमा यो बजेट मान्दैनौँ, यो बजेट थाहा छैन भनेको कुराबाट ए सरकार र समीकरण दुवै सङ्कटमा पर्न थालेछन् भन्ने जसले पनि लक काट्न सक्ने अहिलेको राजनीतिक यो तरलता, यी सब कुराले हामीले भन्दै आएको, नेताहरूले भन्दै आएको यो प्रणाली कहिले बन्ने, यो देश कहिले बन्ने, स्थिरतातर्फ हामी कहिले जाने, एउटा सम्झेर ल्याउँदा पनि कहाली लाग्थ्यो। आजको हाम्रो जुन नेपालको राजनीतिक स्थिति छ, आज हामी त्यसमा विस्तारपूर्वक उहाँको धारणाहरू बुझ्नेछौँ र पुराना नेताहरूप्रति जुन अविश्वास थियो, केही राजनीतिक परिदृश्यमा नयाँ नेताहरू, पार्टीहरू पनि आएका छन्, उनीहरू आइसकेपछि पर्दामा नयाँ पात्रहरू देखिसकेपछि के राजनीतिप्रति आशा, भरोसा र विश्वास पलाएको छ? के राजनीतिले नयाँ फड्को मार्दैछ? के हाम्रो राज्य प्रशासन सञ्चालन हुने चल्ने तरिकामा कुनै बदलाव आएको छ? आज हामी त्यहाँ बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
Thank you Prakash, it's the second time we are here.
त्यही त, पहिलोचोटि कुरा गर्दा पनि निकै मजा भएको थियो होइन?
तपाईँले फेरि हजुर
तपाईँले धेरै कुराहरू ढुक्कले भन्नुभएको थियो, नलुकाइकन।
हो हो। दोस्रो तपाईँलाई नयाँ स्टुडियोको congratulations. It looks very good, comfortable also, पहिलेको भन्दा पनि अझ, त्यसको लागि कङ्ग्रेचुलेसन्स। धेरै छ, वाइड स्पेक्ट्रममा कुरा गर्न सकिन्छ, ठुलो रेन्जको कुराहरू छ।
अहिले अब एउटा रिटायर्ड लाइफ भने फेरि बेग्लै प्रकारको हुन्छ, अध्ययन, अनुसन्धान र अन्तर्क्रिया,
आफ्नो टेस्ट के हुन्छ त्यसै अनुसार अब कसैले खेलेर बिताउने, कसैले इन्टरटेनमा बिताउने, कसैले बिजनेसमा बिताउने, जस्तै अब कसैले अब आफ्नो यसो पर्स्यु गर्ने स्टडीहरूलाई हेर्ने, अब्जर्भेसन गर्ने। म मेनली अब्जर्भेसन भन्छु, म चाहिँ अब्जर्भेसन।
अब्जर्भेसन होइन। हिजोको जुन त्यो बिजी लाइफ थियो नि प्रहरीमा रहँदाखेरिको, त त्यो एउटा लाइफ छ नि, एउटा रुटिन लाइफ, रुटिन लाइफमा पनि अलिकति एकदम हेक्टिकै हुन्थ्यो नि त त्यो।
हो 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 हो।
अहिले चाहिँ यसो हेर्दाखेरि ठ्याक्कै मनमा बिजाउने चाहिँ के कुराले बढी बिजाउँदो रहेछ?
अब यो फ्रिक्वेन्टली सोधिने क्वेसन हो यो चाहिँ, इन्डिभिजुअल इन्टरेक्सनमा पनि वा इन्डिभिजुअलको मनमा पनि। मैले देखेको, मैले पहिले अरू ठाउँ पनि भनेको छु जस्तो लाग्छ, तपाईँको एउटा स्पिड हुन्छ। म एकाडेमीमा, पुलिस एकाडेमीमा लेक्चरमा जान्छु। A police job very very dynamic job. यसबाट के बेनिफिट छ, के एडभान्टेज छ, के म्यानुपुलेसन छ, ती चिजलाई पर्सपेक्टिभमा राखेर हेऱ्यो भने त बेग्लै कुरा भयो, तर एज सच जब चाहिँ is a very very dynamic throughout। तपाईँको त्यो डाइनामिजममा तपाईँ एउटा मोमेन्टममा गइराख्नु भएको हुन्छ। हरेक new situation, new challenges, new prospect। अझ हाम्रो जस्तो त्यसमा तपाईँले हेर्नुभयो भने हाम्रै जुन चाहिँ टेन्युर रह्यो सर्भिसको, it was always conflicting, bloodshed, regime change, constitution change। म कहिलेकाहीँ मेरो आफ्नै त्यो मेरो लगायत त्यो टाइमको जसले पास गरेर हेर्दाखेरि अहिले त पिसफुल टाइम हो नि यो त, स्टेबल टाइम मान्छौँ हामी। तपाईँले इन्स्टेबिलिटी धेरै छ भन्छन्, तर हामीले हेर्दा त स्टेबल, किनभने योभन्दा धेरै अनस्टेबल टाइमहरू पार गरेर आयौँ। त्यसको क्लोज विटनेस हो पुलिस भनेको। Police is always next to that thing। सडकमा होस्, सरकारमा होस्, त्यसको त क्लोज विटनेस पुलिस हुन्छ। अन्त यसको जुन रेस्पोन्सिबिलिटी छ, त्यो रेस्पोन्सिबिलिटीले यसलाई यति धेरै चिजहरूको साक्षी बनाइदिन्छ, अब्जर्भेसनमा राखिदिन्छ। डिसिसन मेकिङमा उसको रोल नहोला, चाहे त्यो पोलिटिकल बिगर चेन्जेसहरू होस्, त्यसले गर्दा त्यो पनि एउटा डाइनामिजम भयो। र जबको आफ्नै पनि डिफ्रेन्ट टाइपको जुन चाहिँ ऊहरू छ, त्यो डाइनामिजम त धेरै नै यसको गतिशीलता धेरै छ।
अहिले चाहिँ जस्तै अब धेरै मानिसहरूले गृह प्रशासन चलाए, मन्त्रालय चलाए, हामीले धेरै पुराना नेताहरू पनि देख्यौँ, नयाँहरू पनि अलिक देखिरहेका छौँ। यसलाई एकदम एकदम स्पेसिफिक भएर कुरा गर्ने हो भनेदेखि अघिल्ला अघिल्ला गृह प्रशासन र अहिले रविजीले चलाएको गृह प्रशासनको अन्तर के भेट्नुहुन्छ?
अब पहिलेकोहरूमा त आफू पनि त्यो पार्ट अफ the system भावनाले त्यसलाई हेर्ने दृष्टिकोणहरू फरक भयो। अब अहिले एज अ सिटिजन हुने भावनाले यसलाई हेर्ने दृष्टिकोणमा अलि मच्योरिटी छ भन्ने मलाई लाग्छ। मैले हेर्नुपर्दा अलिक परिपक्व ढङ्गले मैले हेर्नुपर्ने हुन्छ। अब तपाईँको क्वेसन व्यक्ति विशेषमा नजाउँ, यी त पद हुन्। हेर्नुहोस्, भोलि तपाईँ पनि जान सक्नुहुन्छ त्यो पदमा, अर्को पनि जान सक्छ। यहाँ कोही इन्डिस्पेन्सेबल छैन। पोलिटिकल पोजिसनहरूमा कोही पनि अपरिहार्य छैन। त्यसमा पुग्न सक्ने समय, परिस्थिति वा चाहना वा मुभमेन्टले जो पनि पुग्न सक्ने भयो। त्यसले गर्दा यसलाई रोल अफ the पिपुलको रूपमा हेरौँ र मान्छे कसरी डेभलप भएर गएको छ भन्ने विषयले हेर्नुपर्ने हुन्छ। म यसलाई यति मात्रै भन्छु, स्टेट क्राफ्ट्स भनेको एउटा कला हो, आफैमा एउटा विज्ञान हो। राजकाज, राजसत्ता, सत्ता सञ्चालन भनेको छोडिदिनुहोस् उसको कुरा, कुन पार्टी कुन सिस्टमको कुरा छोडेर यो एउटा कला हो, आर्ट हो। यसका केही भ्यालुजहरू हुन्छन्, यसका केही मानकहरू हुन्छन्, प्रतिमानहरू हुन्छन्। अब कुन फ्रेममा राखेर हेर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
मलाई यो कुरामा म अलिकति फोकस गरिराखेको छु भने हिजो हामीले धेरैवटा कालखण्ड हेऱ्यौँ नि त, धेरैवटा व्यक्तिहरू पनि हेऱ्यौँ, गृह प्रशासन चलाइरहेका मानिसहरू, र रविजीमा फरक के भने नो not again, उहाँको त मूल नारा त्यो हो नि त होइन? मतलब त्यो ढर्रा, त्यो तरिका, त्यो प्रवृत्तिबाट चल्दैन है, हुँदैन है भन्ने उहाँको मूल भनाइ त त्यो हो नि। उहाँ अलिक प्रोफेसनबाट आएको मान्छे अल अफ सडन पोलिटिक्समा जानुभयो, एक किसिमको सक्सेस उहाँले प्राप्त गरिराख्नु भएको छ। तर अहिले उहाँलाई जुन सहकारी प्रकरणले जुन ढङ्गबाट ठेलिरहेको छ, हिजो कता बोलेको पनि सुन्दै थिएँ, मलाई दाग बनेर लाग्यो यो भनेर। त्यस्तोमा एउटा गृहमन्त्रीले बुद्धिमानीपूर्वक लिनुपर्ने निर्णय के हो?
अब यो बढी बोल्यो भने पोलिटिकल क्वेसन हुन्छ, त्यसलाई त पोलिटिकल्ली हेरिन्छ नि त।
अब एज अ सिटिजन
मलाई लाइक गर्यो गरेन, म ठिक छैन भन्यो अथवा त्यो, तर सिम्पल के हो भने तपाईँको हामीले जुन प्रकारको भ्यालुज क्रिएट गर्न चाहेको हो त्यसले डिमान्ड गर्ने चिज भनेको त तपाईँले हरेक चिजलाई एथिकल ग्राउन्डमा राखेर हेर्नुपर्छ। त्यो भनेको नैतिक, त्यो ग्राउन्डमा राखेर हेरिएन भने त जे चिज पनि सही हुन्छ नि त। पोलिटिक्समा पनि त पोलिटिक्स भनेर सबै एथिक्सहरू त तपाईँको मेस त हुँदैन नि त, सबै मिसिँदैन नि त।
एउटा गृहमन्त्रीले प्रहरी सङ्गठनलाई के आफ्नो औँलाको चाल अनुसार नचाइदिन सक्छ, नचाउँछ?
इन्स्टिट्युसन कमजोर भयो भने नचाउँछ।
अहिले के प्रहरी सङ्गठन कमजोर छ?
होइन, कमजोर जस्तो म भन्दिनँ, तपाईँको भन्न मिल्दैन।
मलाई
इन्स्टिट्युसन कमजोर हुने सवालै हुँदैन। यसका फङ्सन्सहरूमा डिस्कर्ड भएको जस्तो देखिने अथवा फङ्सन्सहरूमा जुन प्रकारले यसले आफूलाई
यो मतलब यो प्रश्न किन जन्मियो भन्नुहुन्छ भने, जस्तै गृहमन्त्रीजीको बारेमा प्रश्न जब उठ्यो संसदमा त्यो ढङ्गबाट, त्यसपछि अहिलेको आइजिपी साहबले जुन ढङ्गले डिफेन्ड गर्नुभयो होइन, उहाँमाथि लागेका चार्जहरू प्रुफ हुने खालका कुराहरू छैन भनेर अनुसन्धानको कुराहरू आए, त्यसपछि अनुसन्धान अधिकारीहरूका बयानहरू पनि आए। यो कुराले ए गृहमन्त्रीले चाहने हो भने त कुरा त जहिले पनि तल वितल हुन सक्ने रहेछ, सङ्गठनलाई चलाइदिनु पनि सक्ने रहेछ, प्रणाली भने त केही पनि होइन रहेछ भन्ने कुरा त प्रमाणित हो नि फेरि, होइन?
अब कुन कन्टेक्स्टमा उहाँले एक्सप्रेसन दिएको हो त्यो पुरै थाहा नभएर यसमा कमेन्ट गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ।
अस्ति पनि एउटा कुरा उहाँले एउटा ट्विट गर्नुभयो कि चाहिँ होइन, यो जसले चाहिँ मादक पदार्थ सेवन गर्छ र त्यो सेवन गरेका मानिसहरूलाई भोलिन्टियरली सडकमा 1 घन्टासम्म एउटा ट्राफिक पुलिसकै रूपमा मद्दत गर्ने भनेर।
पोलिटिकल मास्टर
पछि कुराहरू आउँदै जाँदा न त्यहाँ कुनै निर्देशन छ, न कुनै परिपत्र छ, मतलब कुनै प्रक्रियाहरू पुरा गरिएको छैन। यो कुराले पनि त फेरि त्यही कुरा भन्छ कि होइन यहाँ त जे अर्डर दियो त्यही कुरा लागू हुँदो रहेछ भनेर।
अलिकति मैले त्यो हेरेँ, तपाईँको योभन्दा अगाडि 54-55 सालतिर पनि यो एउटा इस्यु उठेको थियो। बेला बेलामा यस्तो उठ्छ। त्यति बेला के भयो भने सोसाइटीकै मान्छेहरूले, समाजकै मान्छेहरूले यो मुन्द्रे झ्याप्लेहरू अहिले जस्तो फेसनको त्यति तपाईँको लिबरलिजम आइसकेको थिएन।
थिएन,
त्यो प्रकारको गेटअपको मान्छेहरू चाहिँ अलिकति सोसाइटीको लागि साइकोलोजिकल्ली थ्रेट भयो। थ्रेट इन the sense भने यो त के हो, यो पुलिसले हेरेन भनेपछि उनीहरूलाई तपाईँको जेन्टलम्यान लुक दिने एउटा मुभमेन्ट चलेको थियो त्यति बेलै।
समात्ने कपाल काटिदिने चलन थियो।
कपाल बस त्यति मात्रै, बाबु यो हुँदैन है, त्यहाँ त्यो कुनै त्यो कोर्सन तपाईँको कुनै परिश्रम गराउने कुरा होइन। समात्यो, चोकमा भेट्यो, बाटोमा भेट्यो, ल्यायो पुलिसको अफिसमा हजाम बोलाइदियो, कपाल काट्यो, जेन्टलम्यान लुक। ल तपाईँको बुवा छोराले जेन्टल, बाबुआमालाई पनि त आफ्नो छोराछोरीको गेटअपप्रति चिन्ता त हुन्छ। त्यो कुनै आउट अफ ब्लडमा आइजीले अब यसो गर्ने भने पनि होइन, मान्छेले सुनाउँछन् भन्छन् भनेपछि तपाईँको गरियो। त्यति बेलै अहिलेको जस्तो एडभान्स ऊ पनि आइसकेको थिएन, ठुलो विरोध भएपछि रोकियो। तब त्योभन्दा त हामी धेरै मुभ अन भइसक्यौँ, लिगल्ली पनि मुभ अन भइसक्यो, मान्छेको राइटको कुरोमा पनि मुभ अन भइसक्यो, ठुलो चेन्जेस भइसक्यो 20-25 वर्षमा त।
हामी त
अब अहिले त्यो चिजलाई कसरी रिप्रेजेन्ट हुन्छ भने तपाईँको गर्न पाइन्छ भने गर्ने, तर गर्न पाइँदैन भने त्यसको लागि त्यो त कन्स्क्रिप्सन गर्ने भन्छ नि, तपाईँको जबरजस्ती भर्ना गर्ने आर्मीमा हुन्छ नि त, त्यो हुनै भने लडाइँको बेलामा कन्स्क्रिप्सन हुन्छ, त्यो कन्स्क्रिप्सन जस्तो पनि देखियो होला। अब मान्छे त लिबर्टी सिकर छ, र हेर्दा त राम्रो हो नि त, हेर्दा त तपाईँको that's very fine, किनभने मान्छे जान्छ भलन्टियर गर्छ। तर त्यहाँ बाध्यकारी सिचुएसन बनाउँदाखेरि राज्यले बाध्यकारी सिचुएसन मिल्ने खालको ल त छैन। भेरी राम्रो लुक्स साउन्ड नि हो तपाईँको। अहिले पनि त सुन्नुहुन्छ नि त पोलिटिकल यो फ्रस्ट्रेसनले मान्छेले भन्दा त डिक्टेटरसिप ठिक बलै भले नि डिक्टेटरसिप आयो भने त्यो सब ठिक गर्थ्यो भन्दैन, तर मान्छे बलै भए पनि डिक्टेटरसिप आए पनि आफ्नो लिबर्टी त कर्टेल गर्ने, मेरो लिबर्टी छोड्छु भन्न त तयार छैन नि त भन्नु।
छैन छैन।
र त्यसमा चाहिँ तपाईँको राज्यको निकाय जसले ल इन्फोर्स गर्छ त्यसले त्यो पर्सनल राइट्स कहाँनिर मैले भायोलेट गर्दैछु कि अथवा के गर्छु भनेर सोच्ने त जसले गर्छ उसैको जिम्मा हो नि त। तपाईँले सोचेर हुन्छ, तपाईँले त आएपछि यो चाहिँ होइन भनिदिने मात्रै त हो नि।
यसको मतलब कि हाम्रो राज्य प्रशासन भनेको चाहिँ सनकमा, स्टन्टमा, पपुलिजममा चलिराखेको छ।
अब त्यो पनि कतै सोसल प्रेसर आयो कि यसो गरौँ भन्ने, त्यसको राम्रो तपाईँले अब सनकमा यसलाई म त्यसरी पनि टर्मिनोलोजी गर्न चाहन्न, त्यो गर्दा धेरै तपाईँको रेडिकल होला टर्मिनोलोजी। यसो भनौँ न, अलिक थटफुल चाहिँ हुनु पऱ्यो नि त। राज्यले दिने कुनै पनि आदेशको पछाडि त्यसको इम्प्लिमेन्टेसनमा सिङ्गो राज्यको प्रशासन इन्भल्भ हुन्छ, त्यो राज्यको डक्ट्रिन हुन्छ। हामी यस्तो देशमा छैनौँ कि अरूको के अरे एकदम बाहिरबाट हाम्रो क्रियाकलापलाई जज नगर्ने अथवा के गरिरहेछ भन्ने नभन्ने सोसाइटीमा पनि छैनौँ। हाम्रो आफै सिटिजनहरू मोर कन्सियस छ। त्यसमाथि यति इन्टेलिजेन्सिया एउटा ठुलो जमात छ। अब तपाईँहरूले नै त्यो इन्टेलिजेन्सियालाई प्रोजेक्सन गर्नुहुन्छ मिडिया थ्रु, होइन त? गर्दै गर्दा त्यो चिज टेस्ट हुन्छ है, त्यसको पनि कुरा छ भनेपछि त सोच्ने काम त जसले इम्प्लिमेन्ट गर्छ त्यसको हो नि त। राज्य संयन्त्रलाई त्यो दिशामा उन्मुख गराउने कि नगराउने, अब गर्ने के त भन्ने प्रश्न पनि होला। गर्ने के गर्न सकिन्थ्यो भने त्यसलाई भलन्टियर गराउन सकिन्थ्यो। जो जो माओवादी गर्छ सबैलाई लिएर हाल्ने होइन, look this is the program हामीसँग छ, त्यहाँ रियलाइजेसन गर्ने मान्छे पनि त हुन्छ नि। मलाई एकजना मेरै कलेज बेलाको साथीले के सुनाउनु भयो भने उहाँलाई त्यो स्पिड अप गरेकोमा क्लास लिन लगाएको रहेछ, क्लास लिन जानुपर्छ नि त्यहाँ ट्राफिकको सचेतना क्लास भनेर।
हो हो हो,
ओहो सर बडा ट्राफिक त गजब रहेछ, यस्तो राम्रो बिहेभ गर्यो मलाई र मलाई क्लासमा बसेको पनि फाइदा भयो सर एकदमै, त्यो त ठिक रहेछ भन्नुभयो उहाँले। जबकि उहाँलाई त्यो सचेतना क्लास चाहिने मान्छे पनि होइन, उहाँ 5 किलोमिटर जति अलि स्पिड अप भएर रहेछ रिङ रोडतिर। तर उसले रियलाइज के गर्यो भने मलाई त्यहाँ हालेर ठिकै गर्यो भनेपछि त तपाईँ यस्तो प्रकारको वातावरण बनाउनुहोस् जहाँ चाहिँ तपाईँलाई स्वत उसैले नि हुन्छ म भोलिन्टियर गर्छु नि सर भने, हामी पनि जाउँला नि त भलिन्टियरमा,
झन् राम्रो,
ल न भलिन्टियर गर्न को आउनुहुन्छ आउनुहोस् न, एक घन्टा उभिदिनुहोस् भन्यो भने। तर त्यो त के भयो भने तपाईँको बाध्यता भयो मसँग, I have force to I can put you in an system. त्यो त फेरि के भयो भने सिस्टमभित्र हालियो नि त,
एक किसिमको पनिसमेन्ट नै भयो, पनिसमेन्ट भयो नि त त्यो।
पनिसमेन्ट नै भयो नि त, श्रम शिविर गरे जस्तो भयो नि त त्यो त। अब अहिलेको लिबर्टीको जमानामा ठिक छ, हामी त्यो पोलिटिकल सिस्टम त्यस्तो प्रकारकोमा लिएर गयो भने त्यो ठुलो कुरो भएन तपाईँको।
चाइनामा यो क्वेसन कसले गर्छ र, अथवा नर्थ कोरियामा कसले गर्छ?
नर्थ कोरियामा तपाईँको कपाल काट्ने 8वटा मोडल छ अरे, एउटा राष्ट्राध्यक्षको मोडल छ, एउटा कसको छ, बाँकी 4वटा कपाल काट्नुहोस्, त्योभन्दा बढी पाउनुहुन्न।
मोडल छ, त्योभन्दा बेसी।
हामी त्यो सिस्टममा जान्छौँ भने त that's fine नि त, फाइन पनि।
मलाई त के लागिरहेको छ भने अहिले जस्तै पब्लिकको एउटा के अपेक्षा देखिन्छ भने एउटा टर्म युज हुन्छ नि, ठुला माछा भनेर, झ्याप झ्यापी उहाँहरूको एउटा टार्गेट छ, त्योमा प्रचण्डलाई समातोस्, देउवालाई समातोस्, ओलीलाई समातोस्, अथवा अहिले रविजीको नाम आइरहेछ उनलाई समातोस्, अथवा यस्तै नाम हो, हामी अहिले प्रतीकात्मक रूपमा मात्रै यो नाम लिएको। त यस्ता मान्छेहरूलाई झ्याप झ्याप समातेर थुनिहालोस् भन्ने चाहिँ एउटा पब्लिकको एउटा जुन देखिन्छ नि त, एउटा चिया पसलमा बस्यो त्यही कुरा गरिरहेको हुन्छ, त्यो किताब पढ्ने ठाउँमा त्यही पढिरहेको हुन्छ, मिडियामा त्यही कुराहरू आइरहेको हुन्छ। के यी मानिसहरू यति नै दोषी छन् अथवा यसै गरी समातिनु पर्ने हो? मान्छेको कुरा सुन्दा त ढिला गरी समात्न भन्ने सुन्छ होइन,
त्यति अब समात्नको लागि चाहिने जुन एलिमेन्ट हुन्छ नि, फेरि प्रुफ होला, त्यसलाई प्रोसेसिङ गर्ने तरिका होला। तपाईँको एउटा सामान्य मान्छेलाई त तपाईँले समातेर हाल्न सक्नुहुन्न भने त्यो चिज चाहिँ त्यति कुरा गरे जस्तो झ्यापझ्याप्ती भन्ने जस्तो सजिलो हुँदैन, सजिलो विषय पनि होइन। आखिर हामीले रुल अफ ल त भनेकै छौँ नि त, कानुन छ, त्यो छ, त्यसका विधि छन्, प्रक्रिया छन्, कन्ट्राडिक्टरी कानुन छ र कानुनलाई सेभ गर्ने चिज छ।
मतलब मानिसमा यत्रो धेरै
तपाईँको त्यसको भनेको कम्पिटेन्ट एजेन्सीहरूले त्यसलाई इन्भेस्टिगेट गरेर अनि टुङ्गोमा पुऱ्याओस् भनेको मान्छेले, मान्छे सर्टकट चाहन्छ, आम मान्छेहरू समात्यो जस्तो समात्यो लिएर गएर हालिदिइहालोस् भन्ने चाहन्छ।
तुरुन्तै समातिहालोस्,
त्यो त्यति पोसिबल कुराहरू होइन, होइन।
मानिसमा यत्रो धेरै
त्यो फेरि कसले कसले त्यसलाई उ गर्ने, रिटेन गर्ने, आखिर समातेपछि लानुपर्ने कहाँ? कोर्टमा। कोर्टले त एभिडेन्स खोज्ला। अझ त्योभन्दा अगाडि समातेपछि लानुपर्ने त सरकारी वकिलमा, त्यहाँबाट त के के इस्यु हुन्छ थाहा हुँदैन। फेरि जरुरी छैन नि तपाईँको त्यो लाने बित्तिकै हुन्छ। अथवा कति चाहिँ उसले अहिलेको कानुनले त के व्यवस्था गरेको छ संविधानले भने सबै प्रकारको क्रिमिनल केसेसहरू अथवा यस्तो जुन चाहिँ केसहरूमा गभर्मेन्ट वादी हुन्छ त्यो चाहिँ सबै सरकारी वकिलले, एटर्नी जेनरलले चाहिँ चला भन्नुपर्छ। अब त्यहाँको डाइनामिक्स फेरि फरक छ। त समातेर लाने बित्तिकै झ्यापझ्याप्ती समात्ने भन्नेको लागि धेरै ठुलो तपाईँको भल्युमको कामहरू चाहिन्छ, त्यो पनि कम्पिटेन्ट अथोरिटीलेहरू गर्नु पर्यो। अब त्यसमा कतिपय बेलामा पोलिटिकल will इन्ट्रेस्टहरूको डिजायर हुन्छ र त्यो सबै चिजहरू त तपाईँले हेर्नुभयो भने यहाँ मात्रै होइन सबै ठाउँमा त्यसमा त पोलिटिकल इन्ट्रेस्ट जुन हुन्छ नि, पोलिटिकल अब्जेक्टिभ, त्यसको त भूमिका देखिराख्नु भएको छ, किन ढाँट्नु पर्ने छैन भन्छ।
मतलब के त हाम्रो मानिसहरू होइन, हाम्रो मानिसहरू चाहिँ त्यसमा चाहिँ बढी भावुक भइराखेका छन्।
अनि भावुक पनि हो, भावुक पनि हो, तर के भने भावुक किन भएको भने त्यहाँ डेलिभरी देखिरहेको छैन नि त। त्यसको छिटो चाहियो। यसलाई सिम्पली मान्छेले भनेको कुराले they want to see the result, गलत मान्छेहरूलाई छिटो गर भनेको हो। अब त्यो गर्ने कसले त भने गभर्मेन्टले हो फेरि। र तपाईँको हामी कहाँ मात्रै होइन, अस्ति मात्रै म पुलिस एकाडेमीमा त्यहाँ सिनियर ऱ्याङ्क र मनी लन्ड्रिङको एउटा क्लास लिन गएको बेला उनीहरूलाई देखाइदिएको थिएँ म, यहाँ सान्दर्भिक हुन्छ तपाईँको, एउटा फ्रेन्च नोभेलिस्ट र प्ले राइटर, उसले त्यति बेलै भनेर रहेछ पहिले, जस्तो हाम्रो माछा भने जस्तो, यो कानुन भनेको चाहिँ स्पाइडर हो, स्पाइडरको माकुराको जाल हो, ठुल्ठुलो झिँगाहरू चाहिँ त्यो फोडेर निस्किहाल्छन्, सानो सानो झिँगा अल्झिन्छन् भनेर फ्रेन्चले पनि भनेर रहेछ। भनेपछि यो त वर्ल्डको तपाईँको एक्सपिरियन्स नै रहेछ नि, it's not only हाम्रो मात्र होइन कि। भनेको के भने जुन सेटअप हुन्छ त्यसमा कुनै न कुनै प्रकारको कानुनले रक्षित, कानुनले संरक्षित अथवा पोजिसन होल्डर मान्छेहरूले कुनै न कुनै प्रकारले त्यसको उठाउँछन् भन्ने त वर्ल्डमा प्र्याक्टिस रहेछ। भनेपछि पोलिटिकल इन्ट्रेस्ट तपाईँले ड्राइभ नगरेर त्यो मेकानिजम सञ्चालित हुन सक्दैन।
यो फिनान्सियल क्राइम होस् अथवा अरू क्राइम होस्,
अब प्रकाश, एउटै कुरा म के भन्छु भने हामीले कसरी राख्यौँ भने पोलिटिकल लेभल चाहिँ जे गरे पनि हुने, जहाँ राखे पनि हुने, त्यो अनि कर्मचारीको लेभल छ नि ब्युरोक्रेटिक सिस्टम भनौँ न, त्यसले चाहिँ ठिक ठिक मात्रै गर्नुपर्ने भन्ने सोचै गलत भयो कि। जुन जिम्मेवारी जस्तो एकछिनको लागि भने पुलिस आइजीको छ, त्यो जिम्मेवारीको बिगर जिम्मेवारी गृहमन्त्रीको छ, त्योभन्दा प्रधानमन्त्रीको छ नि त, सचिव पनि होला त्यसमा बिचमा, सबैको छ नि त। भनेपछि it's a part of the system भने एउटाले तपाईँको कतैतिर इन्ट्रेस्टमा कम गर्ने बित्तिकै त त्यो कहाँ चल्ने भएन, चल्ने भएन, त्यो चिज त झर्दै झर्दैन नि।
अहिलेको त हामीले के देख्यौँ भने यो क्राइममा चाहिँ प्रोटेक्सन भनेको पोलिटिक्सको अथवा पोलिटिकल मान्छेहरूको भन्ने कुरा त प्रष्ट त भयो नि त यो कुरा होइन। त उनीहरूलाई दण्ड सजाय कसले दिन सक्छ, जबकि अहिले केही हाम्रा अङ्गहरू छन्, संवैधानिक अङ्गहरू आदि इत्यादि, तिनीहरू पनि पोलिटिकल्ली डोमिनेटेड छन् भन्ने कुरा त अब यसमा लुकाइराख्नुपर्ने,
त्यो लुकाएर छलेर भन्नु भनेको त ढाँट्नु हो।
ढाँट्नु हो नि।
तपाईँले मैले ढाँट्ने, मैले गएर फेरि समाजलाई ढाँट्ने, अब त्यसमा त कुनै रहेन। कुनै न कुनै पोलिटिकल पार्टीको कुनै प्रभावशालीहरूसँग ट्याग हुन्छन्, त्यसपछि त्यो पोजिसन प्राप्त गर्छन् र उनीहरूले त्यो पोजिसन प्राप्त गरे बापतमा इन ड्यु कोर्समा आफ्नो प्रकारले उनीहरूलाई के बेनिफिट हुन्छ, बिगर इस्युजहरू होला के होला, त्यसमा चाहिँ बेनिफिटेड गर्छन्। मुद्दा चलाएर बेनिफिटेड हुनेमा मुद्दा चलाएर गर्छ, मुद्दा नचलाएर बेनिफिटेड हुनेमा मुद्दा नचलाएर गर्छ। इन्भेस्टिगेसनलाई डिरेल गर्नुमा हुन्छ, अब के प्रकारको हुन्छ। अब यो चिजहरू त कस्तो भइसक्यो भने talk of the town भयो, यसबाट कुनै त्यो निस्किँदैन। एम्फासिस भनेकै कहाँनिर हो भने
यो जालो तोड्नु त छ नि त फेरि,
कसले तोड्ने? तपाईँ जालो तोड्न आएको मान्छेहरू त्यही जालोमा फेरि त्यही जालो क्रिएट गरेर बसेको छ। एथिकल भ्यालुज हो क्या तपाईँको। म के भन्छु त्यो गर्छु, मेरो पोलिटिकल गेम बेग्लै छ, मेरो अरू गेम बेग्लै छ, तर म ल समातेर कानुन समातेर म भनिरहेको छु कि म यसमा ठिक गर्छु। एक्जाम्पल त आफू हुनुपर्ने होला नि त।
भनेपछि भन्ने एउटा कुरा गर्ने अर्को कुरा भयो। यहाँ सब मतलब सब यो जुन एउटा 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 झर्रो भाषामा जुन भन्छन्, यी सब कमाउने आएका हुन्, लुट्ने आएका हुन् जुन मानिसहरू भन्छन् नि, भनेको यो एउटा आम प्रवृत्ति बनेको छ हामी कहाँ।
सो it's अब होइन, लुट्न नै आएको हो भन्ने पनि भएन। मान्छेलाई हरेकले स्पेस चाहिएको छ, एक्जिस्टेन्स चाहिएको छ। अब कसको भागमा के के ग्र्याब गर्न सक्छ त्यो ग्र्याब गरिरहेछ है।
त्यसमा एउटा पोलिटिकल लेभलको एकछिन एउटा चर्चा गर्ने हो भने त्यो मानिस जोसुकै मानिस, नयाँ होला पुरानो होला जोसुकै होला, उसलाई पनि के गरौँ भन्ने इन्टेन्सन त पक्का होला र त ऊ त्यहाँ पुगेको होला नि।
छ नि, छ छ छ नि।
तर ऊ किन यति आलोचित छ र ऊ यति असफल किन छ?
मेरो एकजना दाइ थिए पहिले राष्ट्रिय पञ्चायत सदस्यमा लामो समय बसे, तपाईँलाई म सुनाइदिन्छु। उहाँ बित्नुभयो, 18 वर्ष उहाँ राष्ट्रिय पञ्चायत सदस्य हुँदा 3वटा चुनाव जित्नुभयो। दुईवटा त उहाँले पहिलेको कन्स्टिट्युसन चेन्ज गरेर चुनाव नि बालिग मताधिकार त्यसमा नै जितेको मान्छे हो। पहिले चाहिँ सानो प्रकारको त्यो अञ्चल बेसिसको जिल्ला बेसिसको चुनाव जितेर आएको मान्छे हो। उहाँ सानोतिनो मन्त्री पनि हुनुभयो। पछि वन सुदृढीकरण आयोग भन्ने थियो एउटा पहिले, त्यो यो उस सुकुम्बासीसँग रिलेटेड, त्यसको अध्यक्ष पनि हुनुभयो। उहाँ पहाडको घरमै बित्नुभयो, आँगनमा बित्नुभयो।
उहाँसँग एक टुक्रा जमिन न त काठमाडौँमा न बाहिर, त्यो वन सुदृढीकरण आयोग हुँदा त हाल्न पाउनुहुन्थ्यो नि त, आफ्नो बनाउनु सक्थ्यो होला नि त त्यो त। He went back, आफ्नो गएर आफ्नै आँगनमा बित्नुभयो उहाँ। हस्पिटलमा पनि होइन तपाईँको, दिल्ली फेल्ली यो पनि यो होइन, आफ्नो घरको आँगनमा बित्नुभयो। मैले त देखाएको छु नि प्रकाशजी, तपाईँ एकछिन व्यवस्थाको कुरा नगर्नुहोस्, मान्छेहरू कस्तो मान्छेहरू थिए, आजको मान्छे, आजको चाहना, आजको डिजायर, हिजोका मान्छेहरू आफ्नो भ्यालुज कसरी राख्थे। 18 वर्षमा भएको मान्छेले काठमाडौँमा बनाउन सक्दैन थियो होला। हामीले पिपुलको लागि काम गर्ने हो, जनतालाई काम गर्ने हो, त्यति बेला सकेको र यस्तो चिजहरूबाट टाढा बस्नुपर्छ भनेर बस्ने मान्छे पनि देखेको थिएँ मैले, मेरो परिवारमै देखेको छु, देखेको हो है, आज पनि देखेको छु। आज हिजो तपाईँको त्यस्तै मान्छेलाई घरबाट लतारेर काट्दै सम्पन्न भएको मान्छेहरूको कुन स्तरमा विदिन the दिसमा उहाँहरूको प्रपर्टीको र हेर्नुहोस् न, सुन स्मग्लिङमा उहाँहरूको इन्भल्भमेन्ट पनि त देखेको छु नि त मैले त। The values sir त्यति हो।
त्यो
मूल्य मान्यता के हो, त्यो मूल्य मान्यताप्रति तपाईँ प्रतिबद्ध कति हुनुहुन्छ र तपाईँले त्यो र हरेकको चाहना चाहिँ छ, तर त्यो चाहना कस्तो देखिन्छ भने तपाईँको यता आइसकेपछि अब यो चाहिँ स्पेस हो त्यहाँ, अब मैले चाहिँ चाहना हुन्छ नि त माथि गरेपछि तपाईँको राम्रो चिजहरूको चाहनाले त त्यहाँ पुऱ्याएको हो नि त। अब प्रभावशाली हुनको लागि त त्यो सबै गर्नु पर्यो फेरि। त्यो भन्नाले के छ
त्यो गर्नु नहुने सबै काम गर्नु पर्यो।
भने जब त्यहाँ पुगेपछि, पोजिसनमा पुगेपछि मान्छेलाई लाग्छ कि सारा मान्छेलाई म बेकुफ बनाउन सक्छु, त्यो चिजलाई सोसाइटीले पनि प्रोटेक्ट गर्छ, त्यो चिजलाई तपाईँको सबैले साथ दिन्छ, अनि त्यसपछि त तपाईँको डेटेरिएसन सुरु हुने हो नि त।
तपाईँले एउटा जुन अघि शब्द मूल्य मान्यताको जुन कुरा गर्नुभयो नि, किन त त्यो मान्छे जस्तो एउटा मान्छे सडकमा हुन्छ, आन्दोलन गर्छ, हङ्गामा गर्छ अथवा आफ्नो प्रोफेसनमा हुन्छ, म भए यस्तो गर्थेँ भन्छ, जब पुगेपछि केही गर्न सक्दैन नि।
मान्यता हो।
त्यहाँनिर अघि हामी इन्फर्मल पनि कुरा गर्दै तपाईँ एउटा शब्द
न न न तपाईँले के गर्न सकेको छैन त्यो त तपाईँले भनेको, उसलाई सोध्नुभयो भने त मैले सबै गरेको छु भन्छ, बाबा मैले यति गरिसकेँ भन्छ।
ए उसलाई ए मलाई पो लाग्यो, उसलाई लाग्यो होइन त्यो कुरा।
हो,
तपाईँ अघि एउटा
उसले के बुझ्दैन भने मलाई कस्तो लाग्दैन पोलिटिक्समा, मैले जो जसको भोट लिएर आएँ त्यो मात्रै मेरो मान्छे हो, अरू होइन भन्ने बुझ्छ, सोध्छ। त्यसपछि त्यो घेरा साँगुरो हुँदै हुँदै गएपछि उसलाई के लाग्छ भने मैले केही सीमित मान्छेको हित गरेँ भने अथवा सीमित मान्छेसँग त्यसलाई ऊ राख्न सके भने चल्यो त मेरो त, एकचोटि भएपछि त फेरि पनि चल्छ। त्यस हो, यहाँनिर हो सेटिङ भनेको। तपाईँले कुरा गरेको आम मान्छेले केही प्राप्त किन भएको छैन त, नागरिकले किन पाइरहेको छैन भन्ने भयो। उसले के बुझिसक्यो भने होइन त्यो त छोडिसकेँ मैले त्यो स्पेस, म त अब त मैले जुन क्रिएट गर्छु म त क्रिएटरमा पुगिसकेँ, त्यो क्रिएटरलाई प्लिज गरेँ त पुगिगयो नि, अब मैले किन तल त डेलिभर गर्नुसँग सरोकार भएन। र फेरि भन्छु, जसलाई लाग्छ कि मैले त गरेँ, मैले तपाईँकै कमेन्टमा, तपाईँको इन्टरभ्यूमा एउटा कमेन्ट हेरेको थिएँ त्यति बेला, मैले अघिल्लोचोटि कुरा गर्दाखेरि, ए यो आफू हुँदा चाहिँ निकै दौड्यो होला, कहाँ कहाँ पुग्यो, अहिले चाहिँ ठुलो गफ गरेर आज आफ्नो पालोमा के के गरिस् भनेर त्यहाँ लेखेको थियो कि त स्वाभाविकै हो नि त। अब मैले के गरेँ भने त मैले त भनेर हिँडेको थिइनँ, मेरो त थाहा हुने कुरो भएन नि त, भएन त, म त एउटा सीमित उसमा काम गर्ने भए, म त ऊ होइन।
पाठ
अब त्यत्रो थाहा हुने मान्छेहरूलाई त लाग्छ कि के भने मैले यति धेरै गरिसकेको छु। र अर्को इलिमेन्ट हुन्छ एकदमै त्यहाँ प्रभोग गर्ने इलिमेन्टहरू हुन्छ तपाईँको, हो ठिक हो भने क्रिटिकल थिङ्किङ भन्छ नि तपाईँको, कसैले क्वेसन त गर्नु पऱ्यो नि, यो ठिक छ, यो लिगल फ्रेममा छ, it is right, हामीले जे कुरालाई भनेर आएको त्यो कुरोसँग यो मिल्छ, कसैले पनि उहाँलाई सोध्नुहुन्छ, उहाँले नै गर्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ, उहाँले सबै त्यो छ नि त। फेरि त्यो एउटा डिजाइन छ। फेरि अहिले त लर्निङ स्पेसहरू धेरै छन् तपाईँको, कसैले बेलायतबाट सिकेर आउँछ, कसैले अमेरिकाबाट सिकेर आउँछ, कसैले नेपालमै सिक्छ, कसैले इन्डियाबाट छ, कसैले चाइनाबाट सिक्ला। अहिले मोडलहरू छन् नि त अहिले त, how you operate भन्ने डिफ्रेन्ट मोडलहरूको ऊ यो तपाईँको मेल्टिङ पोइन्ट हो हेर्नुहोस् त। सो हामी चाहिँ कन्फ्युज हुन्छ।
अनि त्यसले
हामी अहिले पुरानो के कुरा गर्छ, मूल्य कहाँ पुगिसक्यो अहिले त।
झन् कन्फ्युजन। त्यहाँनिर अघि एउटा शब्द, अघि हामी इन्फर्मली पनि कुरा गर्दै थियौँ, अघि यो प्रसङ्ग योसँग मिल्दो खालको, मान्छेले किन गर्दैन भनेको उसले आफ्नो लिमिटेसन जब पत्ता लगाउँदैन नि तब प्रब्लम आउँछ भनेर त्यो मलाई त्यो पोइन्टबाट इन्ट्रेस्टिङ लाग्यो।
हो,
जस्तै कोही पनि मानिसलाई ए म सांसद भएँ भने, जस्तै हामी देख्छौँ नि त्यो नजारा होइन, जब सांसद हुन्छ म मन्त्री भएँ भने, तर जेसुकै जेसुकै भयो भने भएको त केही पनि हुँदैन नि।
समस्या त्यहीँनिर हो। आफ्नो आफ्नो लिमिटेसन हुन्छ र एउटा फ्रेमभित्र काम गर्ने हो। यहाँ ओभरनाइट धेरै ठुलो गर्नलाई त कन्ट्रीको आफ्नो लिमिटेसन छ, जियोग्राफीको आफ्नो लिमिटेसन्स होला, व्यक्तिको लिमिटेसन्स होला। तपाईँले मलाई अहिले कतै बाहिर जाँदा ए हो बिजनेस क्लासमा उड्नुहोस् न भन्यो भने म सक्दिनँ नि त, म I cannot buy that भने म सक्दिनँ, मेरो लिमिटेसन छ नि त। मलाई जानै पर्ने भयो भने म इकोनोमिक क्लासमा मात्रै जान्छु। त हामी के भयो भने हो हामी धेरै नै लिमिट छोड्यौँ क्या। हामीले बुझ्नु पऱ्यो नि त आफ्नो मेरो लिमिट यो हो। यदि म के भन्छु भने प्रकाश, लिमिट थाहा भयो भने आफ्नो स्ट्रेन्थहरू पनि थाहा हुन्छ, म यति गर्न सक्छु या त जे पनि गरिदिन्छौँ हामी त।
भनेपछि हाम्रो राजनीति अहिले छोडेको भनेको एउटा मूल्य मान्यता र अर्को लिमिटेसन,
यस मूल्य मान्यता पनि तपाईँको भन्लान् कन्स्टिट्युसनमा यो व्यवस्था, यी सबै टेक्निकल प्रावधानहरू हुन् क्या, प्राविधिक प्रावधान हुन्। प्राविधिक प्रावधानले भ्याउन सकिन्छ, जित्न सकिन्छ, गर्न सकिन्छ, टेक्निकलको आफ्नो इम्पोर्टेन्स छ। तर पोलिटिक्सभित्र पनि त मूल्य मान्यता हुन्छ नि। त्यो मूल्य मान्यता भयो एउटा, गरियो एउटा। मूल्य मान्यता एउटा कुरा भयो तपाईँको। हामी आफ्नो लिमिट पनि थाहा, एउटा सांसद भन्नेको पनि त लिमिटेसन छ नि त, भन्छ।
त्यसको लिमिटेसन छ।
एउटा मन्त्रीको पनि लिमिटेसन छ, त्यसले त लिगल फ्रेमले बाँधेछ।
अब जस्तै अब यो चाहिँ के आफूलाई चिन्न नसक्दाखेरिको समस्या भयो, यो अध्ययनको समस्या अथवा चिन्न नसक्दाखेरिको समस्या, यो दुइटैको कुरा भयो।
यो दुइटै हो, दुइटै हो। मान्छेको सबभन्दा गभर्न गर्ने चिज भनेको साइकोलोजी हो, तपाईँले कस्तो इन्टेन्सन राख्नुहुन्छ। र अर्को के भने I can, मैले जित्नै पर्छ भन्ने पनि छ, मैले नै ठिक गर्छु भन्ने पनि छ,
मैले कतै यसमा एउटा मैले पढेको थिएँ सर, एउटा भनाइ के थियो भने कि यो इटलीको जस्तो लाग्छ मलाई, कि यहाँको नागरिकहरू चाहिँ हरेक बिहान एउटा जादु हेर्न चाहन्छन् भनेर। कतै काठमाडौँ नेपालमा नेपालको नेताहरूलाई पनि होइन जादु देखाउनु पर्छ र हरेक बिहान चट्ट उठ्दाखेरि चाहिँ मान्छेहरूले ए वाह क्या गर्यो भन्ने देखाउनु पर्छ भन्ने कुराले त्यो भूत भन्छ नि, त्यस्तो कुराले ग्रसित भएका त छैनन्।
त्यो पनि छ। किनभने अघि भन्यौँ नि हामीले, सबै त्यो एकदमै मिराकल चाहिएको छ, झट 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 झट
प्रोसेसको मतलब छैन, कानुन के भन्छ मतलब छैन।
छैन। त्यो कानुनले के भन्छ भन्ने त त्यो आवश्यक परेवालाई खोज्ने चिज जस्तो मात्रै भयो होइन। उसमा राखेर हेर्नु पऱ्यो नि त, छेउमा त के हो गाइडलाइन बुक राखेर हेर्नु पऱ्यो। मैले लहरको कुरा त गर्न पाउँदिनँ नि त, त्यही होइन र? सोसाइटी, सिभिलाइज सोसाइटी भने त्यही होला नि त।
हो,
यी सबै भाषण, यी सबै एक्सपेक्टेसन, यो सबै जे जे गर्छु भनेको त एउटा सिभिलाइज सोसाइटी बनाउनको लागि चाहिने एलिमेन्टहरू हुन्, चिजहरू हुन्। अब त्यो सिभिलाइज सोसाइटी बनाउनको लागि के के चाहिन्छ भन्ने कुरालाई नचाहिएपछि त जे गरे पनि भयो नि त। बिग्रिनको लागि त त्यो किन बनाएको त यत्रो यो एक्सपेक्टेसन्सहरू किन निर्माण गरिदिएको भने तिमीले हामीले सिभिलाइज सोसाइटी बनाइदियो, चाहे त्यो पेटी बनाएर हुन्छ कि, चाहे त्यो अलिक राम्रोसँग हिँड्न पाउने व्यवस्था हुन्छ कि, लाउन पाउने हुन्छ कि। म त के देख्छु भने प्रकाश चाहिँ यो सबै विकासका धेरै कुरा गर्छन् नि, मेरो के छ थाहा छ मान्यता, यो त मार्केटको इकोनोमीले ल्याएको विकास हो होइन? मार्केट जसरी भएको छ नि त्यसले त केही न केही क्रिएट गर्दै राख्छ नि त तपाईँको, होइन?
लाग्छ हो।
हिजो जाडोले बच्चाहरू मर्थे, प्रोडक्सन एकदमै सस्तो प्रोडक्सन आउन थाल्यो, सबै भयो, अनि त्यसपछि सबैले लाउन थाल्यो। अहिले तपाईँले फेसन हेर्नुहोस् न, सडकमा साडी देख्नुहुन्न नि त अहिले, भेरी टाइट। पहिले पहिले टाइट फिटिङ लाउनु भनेको त्यो मान्छेको सोचले म टाइट फिटिङ लाउँछु भनेर आएको होइन नि। मार्केटमा तपाईँको टाइट फिटिङ कपडाहरू आयो, त्यो एभाइलेबल भएपछि लाउन थाले, अनि त्यसपछि अलिक एडभान्स भएको जस्तो देखियो। हिजो त्यो मार्केटमा थिएन नि त तपाईँले। सो हामी कहाँ धेरै चिजहरू सोचले भन्दा पनि कति चिज कपीहरू छ हाम्रो आफ्नो खासै, कति मार्केटले ल्याइदिएको चिजहरू छ। डेभलपमेन्ट पनि मार्केटले, म रारा गएको थिएँ 4-5 वर्ष अगाडि, त्यहाँ दुईवटा चिज प्रब्लम देखेँ मैले। डेभलपमेन्ट कसरी म सर्भिसमै थिएँ, हेर्न गएको दुईवटा चिज तपाईँको एउटा सनसिल्क भन्ने त्यहाँ बाटोभरि छ, तपाईँको हिँड्ने बाटोभरि नै छ त्यो एउटा सनसिल्क भन्ने 1 रुपियाँको स्याम्पू, अर्को चाउचाउ।
पाउचमा पाउने स्याम्पू,
चाउचाउ चाहिँ तपाईँको खोल यति धेरै छ त त्यो त अनि लोकल खाना छोडेर मकै भटमास छोडिसक्यो, चाउचाउ बच्चाहरू चाउचाउ खाना चाउचाउ, त्यो त मार्केटले जेनेरेट गरिदिएको चिज भयो नि त।
त्यही कुरालाई भनेर त
त्यसलाई अब बिगर स्केलमा हेर्नु भने कतिपय चिजहरू यो डेभलपमेन्टको चिजहरू। म यति बेलै तपाईँलाई अर्को कुरा पनि भनौँ, जस्तो अब श्रममा पठाइरहेको छ नि त बाहिर मान्छे एक्सपोर्ट गरिरहेको छ नि त हामीले। तपाईँले सुन्नुभयो कि सुन्नु भएन, हामीले त यो भर्ती केन्द्र बन्द गरौँ भनेर नारा जुलुस गरेको, आगो लगाएको, तपाईँको ऊ गरेको, त्यो त उसकै म्यानिफेस्टोमै पनि लेखेको थियो, अहिलेसम्म बन्द भएको त देखेको छैन।
हो
तर त्यसको सट्टामा अर्को ठाउँमा फेरि अरू प्रयोजनलाई मान्छेहरू जान थाल्यो। अनि तपाईँको मैले भनेको पोलिटिकल मान्छेको कति हुन्छ भने हामी अझ रोजगारी सिर्जना गर्छौँ, बाहिर पठाउँछौँ। अहिले त होल मेकानिजम बाहिर कसरी पठाउन सकिन्छ भन्नेमा नेगोसिएट गर्दै हिँडेको छ नि त, हो।
हो
तर गभर्मेन्टको कामलाई ठिक छ, जानलाई पठाउनलाई बाध्यता भयो, तर त्यसलाई फेसिलिटेट कम्फर्टेबल बनाउन त सकेको छैन नि त। त्यो मान्छेहरू दलाल दलालमा बिक्री भइरहेछ, तपाईँको ठगिरहेछ, लुटिरहेछ। अनि तपाईँले भाषण सुन्नुभयो भने अहिलेकै अर्थमन्त्रीले भाषण गर्यो भने त्यही भन्छ होला कि उसले त्यो क्रिएट उसले गरिदिएको हो। मार्केट, अरबको मार्केट, युरोपको मार्केट तपाईँले क्रिएट गरेर हुन्छ? तपाईँ यहाँ आफ्नो मान्छे पठाउने प्रणालीले राम्रोसँग व्यवस्थित गर्न नसक्ने, त्यसैमा पैसा खाइदिने, अनि उसले के भन्छ, हामीले त्यहाँ रोजगारी सिर्जना गरिदियौँ। अर्कोले गरिदिएको सिर्जना, अर्कोले लिबरल इकोनोमीले गरिदिएको सिर्जना भन्नु न। अब तपाईँ आफै भन्नुहोस् कि हामीलाई के भनिन्छ। अनि दुःखको कुरो के भने सबै देखेर अनि बुझेको जस्तो बुझ पचाएर एकदम हो त हो त हो त भनिदिनु पर्ने। त्यो चाहिँ अघि सुरुमा सोध्नु भएको क्वेसनमा एउटा त्यो पनि अलिकति पेन चाहिँ हुँदो रहेछ।
पिन्च हुने कुरा होइन,
तपाईँले आउटराइटली भन्ने त तपाईँसँग सिस्टम छैन नि त, म कन्ट्राडिक्ट त गर्ने छैन नि त, देखिन बुझिरहेछ, सबै थाहा छ, चलाइरहेछ केले त्यो पनि थाहा छ, कुन फ्याक्टर हो त्यो पनि थाहा छ।
देखिरहेछ देखिरहेछ, बुझिरहेछ, चित्त बुझिरहेछ छैन होइन। तर
पत्याइदिनु पर्ने के भने उहाँहरू जब आउनुहुन्छ अगाडि उहाँहरूले भनेको कुरा
तपाईँलाई लाग्छ अहिले जुन हाम्रो नेताहरू हुनुहुन्छ नि, बिग 3 4 पनि भनौँ अब, त उहाँहरूले चलाइराख्नु भएको छ यो देश।
होइन, उहाँहरूले होइन, उहाँहरू वान अफ the पार्ट्सहरू हो, मेजर पार्टहरू हो।
तर
उहाँहरूले पनि भ्रम होला लाग्छु भने चलाउँछु भने, त्यो अटोमेसनमा गइसक्यो यस्तै।
उहाँहरूको कार्यकर्ताहरूलाई लाग्छ नि, वाह क्या चलाख देउवा, क्या चलाख ओली, क्या प्रचण्ड, या
होइन, उहाँहरू यस्तो छ, जस्तो उहाँहरूले के छ भने उहाँहरूको मूलभूत तपाईँले हेर्नु भने ह्युमन रिसोर्समा उहाँहरू राम्रो हुनुहुन्छ, मान्छे लिने र को मान्छे कहाँ फिट इन गर्ने भन्नेमा त्यसमा उहाँहरूको मलाई लाग्छ वर्ल्ड क्लासको क्वालिटीहरू देख्छु म, राइट। अब त्यो कुन फ्याक्टरले गर्छ त्यो चाहिँ थाहा भएन। भन्नु खोजेको के भने आफ्नो प्रयोजनको लागि कस्तो प्रकारको मान्छे आफ्नो बेस्टेड इन्ट्रेस्टको लागि कस्तो प्रकारको मान्छेहरू कुन मेकानिजम कुन सिस्टमभित्र राख्यो भने they can work better र आफूलाई त्यसको सस्टेनेबिलिटी चाहिँ आफ्नो रहन्छ भन्नेमा चाहिँ they are very good. त्यो एउटा वान अफ the लिडरसिपको ठुलो क्वालिटी पनि हो। तर त्योभन्दा बाहेक म त उहाँहरूले खै मलाई लाग्दैन चलाउनुहुन्छ जस्तो लाग्दैन।
उहाँहरूको जुन यो हरेक दिनको धन्दा छ नि, आज बैठक बस्यो, भरे बस्यो, भोलि बस्यो, र हरेक 15-15 दिनमा एउटा नयाँ चाहिँ हङ्गामा आउँछ काठमाडौँमा।
हो हो हो
ए यो सरकार ढल्न लाग्यो अरे, यो गठबन्धन ढल्न लाग्यो अरे, अर्को बन्न लाग्यो अरे, त्यो त्यता गयो अरे, यो यता गयो। यो जुन यो अब हामीले अब एउटा शब्द निरर्थक भन्ने नै लिनुपर्ने भइसकेको छ। यो जुन निरर्थक चाहिँ बल शक्तिको ऊर्जाको प्रयोग भइरहेछ नि, मतलब यो उहाँहरूले चाहेर भइरहेछ कि उहाँहरू गोटी भइराख्नु भएको छ?
दुवै हो। कतिपय बेलामा उहाँहरूले चाहेर भइरहेछ, कतिपय बेलामा मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने तपाईँहरू मिडिया होलिडे लिइदिनुहोस् न भन्छु कि म।
No coverage,
No, don't talk about them. उहाँहरू सिंहदरबार जानुभयो, त्यो पनि न्युज, उहाँ सिंहदरबार निस्क्यो, किन why so होइन होलिडे। मैले त पहिले ट्राफिकले पनि, ट्राफिकमा धेरै ट्राफिकको कम्प्लेन आएपछि ट्राफिक होलिडे गरिदिउँ नि त। त्यो उभिएको आइल्यान्डमा उभिएको ट्राफिकले बडा प्रब्लम गरेछ। एक दिनलाई वर्किङ डेको दिन ट्राफिकलाई होलिडे,
बस्छ चुप लागेर
अब सबैभित्र बस्छ अनि हेर न के होस्, कस्तो छ सडकको डिसिप्लिन, कस्तो छ मान्छेको व्यवहार कस्तो, अनि थाहा हुन्छ नि त यो ट्राफिक उभियो भने त कम्तीमा बेस त हुँदो रहेछ। मलाई चाहिँ के लाग्छ भने अलिअलि हावा चाहिँ मिडियाहरूले पनि दिन्छ। यो मिडियाको त्यो फेक कन्फिडेन्स गजब हुन्छ हेर्नुहोस्, त्यसले जुन दिन्छ नि, अब मलाई यहाँबाट निस्केपछि लाग्छ यहाँ त म त सबैले चिनिसकेँ, जानिसकेँ, ओहो मेरो त यस्तो कुरो आयो भने फेक कन्फिडेन्स, त्यो फेक कन्फिडेन्स उहाँहरूमा पनि हुन्छ। त्यसले गर्दा म त कहिले कस्तो लाग्छ भने मिडियाले साइलेन्स बस्थ्यौँ त एक हप्ता हेरौँ, ऊ त तलको कुराहरू सामान्य कुराहरू के छ त्यसमा लेखौँ, अनि त्यसपछि होइन आइडिया होइन, you have to implement this.
हेरौँ। यो एउटा गजब आइडिया हो। मतलब यो मैले सिरियसली भनेको, किनभने उहाँहरूले आवश्यकताभन्दा बढी जुन इम्पोर्टेन्स पाइराख्नु भएको छ
हो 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 बढिदिइरहेछौँ हामीले, उहाँको डेलिभरी छैन तर हामीले बढिदिइरहेछौँ, किनभने यो प्रणालीभित्र हुने त त्यही नै हो होइन।
त्यो कुराको।
तर मैले भनेको के भने
यसै कारण कति मान्छेले बोलेको मैले सुन्छु, अब यो चाहिँ खै इमोसनल भएर भनेको हो कि कसैले उहाँहरूलाई परिचालन गरेको हो कि अथवा इन्टेन्सनली प्रोभोक गरेको मलाई थाहा छैन, तर सेना हो, ए राजा हो अथवा कसैको नाम नलिकन एउटा डिक्टेटर चाहियो, यो जुन भन्छन् नि मानिसहरू, यसको पछाडि केही पोलिटिकल थट्सहरू देख्नुहुन्छ कि इमोसनल भएर यस्ता कुराहरू बोलिन्छ, वा त्यो नै सोल्युसनको मेन फर्मुला हो अबको लागि?
मलाई एउटा अहिले भर्खरै डिआइजी भएको साहबले एकजना किताब पठाइदिएको थियो, त्यसमा विजडम अफ क्राउड भन्ने किताब रहेछ, भेरी इन्ट्रेस्टिङ, तपाईँले पनि कतै पढ्नुभयो हुन्छ। विजडम अफ क्राउड, क्राउडको विजडम चाहिँ हुन्छ प्रकाशजी, मान्छेले के भनिरहेछ त्यसमा विजडम चाहिँ छ। हामीलाई लाग्छ नि इमोसन्स मात्रै हो, होइन। एउटा नेसन हो, एउटा राष्ट्र हो, लामो हिस्ट्री छ, यति राम्रो सेटअप छ, तर किन लाइफको एउटा क्वालिटी आइरहेको छैन भन्ने प्रश्न हो। त्यो गभर्नेन्सको क्वालिटीको कुरा पनि होला, पोलिसीको कुरा पनि होला, कन्स्टिट्युसनको कुरा पनि होला, अथवा मान्छेको आफ्नो व्यक्तिगत चाहना पनि होला। मलाई योभन्दा त त्यो कम्फर्ट हुन्थ्यो भन्ने त मान्छेले खोज्छ। त दोस्रो के भने जुन चाहिँ तपाईँको पावरको सिफ्ट भयो नि त, त्यो पावर हुँदा मैले सेक्योर्ड फिल गर्थेँ, यो पावरमा म सेक्योर्ड फिल गर्दिनँ भन्ने पनि होला होइन। कम्फर्ट त खोज्छ नि तपाईँले।
कम्फर्ट त खोज्छ।
तपाईँ प्राइम मिनिस्टर भन्ने मान्छे नचिन्नुहोस्, तर तपाईँले त्यहाँ त्यो प्राइम मिनिस्टर छ भन्दा तपाईँले साइकोलोजिकल्ली तपाईँले आफूलाई कम्फर्टमा राख्ने त अवस्था हुन्छ, अथवा नहुँदा डिस्कम्फर्ट हुन्छ, त्यो मान्छेको व्यक्तिगत स्वभाव पनि हुन्छ। तर क्राउडले कुनै न कुनै विजडमहरू क्यारी गरेको हुन्छ। अब त्यो फ्रस्ट्रेसन पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसले गर्दा मलाई के लाग्छ भने त्यसले कुनै डिरेक्सन के लिन्छ भन्ने कुरो त फेरि के भयो भने अर्को प्रश्न भयो।
मतलब त्यो एउटा कहीँ जस्तै चुनाव गरेर कसैले जितेर आउने अथवा जनमत सङ्ग्रह गरेर जितेर आउने भने जस्तो त्यो एउटा समाजमा पनपनाइरहेको एउटा प्रबल मत हो भनेर लिन सकिन्छ।
हो, त्यस्तै मतको तपाईँको कारणले त चेन्जेसहरू भएको छ नि त, चेन्जेसहरू हुन्छ नि त।
रिफ्लेक्सन। एक्ज्याक्टली, मतलब यसलाई नजरअन्दाज गर्नु मिल्यो।
त्यसो भएर होइन त्यसलाई आउटराइटली डिनाइ गर्नु, त्यो पोलिटिकल्ली स्पिकिङ डिनाइ गर्नु बेग्लै हो, तर तपाईँको सोसाइटीभित्र जसरी उत्पन्न भएको तरङ्गहरूले नै तपाईँको कुनै प्रकारको परिवर्तनलाई लिएर आउने, ठिक बेठिकको कुरो भएन।
मतलब एउटा त्यसो भए हाम्रो सोसाइटीले के एक टाइपको एउटा मतलब यो फ्रिडम बढी भयो, एउटा डिक्टेटर इन the sense उहाँहरूलाई फेरि अघि तपाईँले भन्नुभयो नि मेरो सबै लिबर्टी, मेरो सबै स्वतन्त्रताहरू हनन होस्, मेरो हात बाँधिदियोस् भन्ने त खोज्या होइन नि त उहाँ,
मतलब चाहना होइन नि, होइन नि, होइन नि।
त्यहाँ उहाँहरूको शर्त छ।
न यस शर्त पनि यति धेरै कडा शर्त छ कि ठिक चाहिँ सबै हुनुपर्छ तर मेरो फ्रिडम कर्टेल गर्न पाउँदैन भन्ने त हो नि त।
मतलब किनभने उहाँहरूले जुन डिक्टेटर भन्ने शब्द प्रयोग गर्नुभएको छ, यसको मतलब त्यो टोटालिटेरियन त्यो पनि एक्ज्याक्टली त्यो मिनिङ पनि होइन।
होइन, नो नो नो, तपाईँको नेचर हेर्नुहोस् न, नेपाली उसले त्यो सहनै सक्दैन टोटालिटेरियनलाई। देख्नुभयो नि त तपाईँले त्यो प्र्याक्टिस त तपाईँको कहाँ त धेरै विद्वानहरू पनि आउँछ भन्छन्, तपाईँ आफै पनि स्टडी गर्नुहुन्छ, तपाईँको उसबाट आएको तपाईँको ब्यालेटबाट आएको डिक्टेटर त झन् डरलाग्दो हुन्छ भन्छ नि त। आखिर वर्ल्डको प्र्याक्टिसमा देखेका कुराहरू हुन् नि त,
आखिर हिटलर त्यहीँबाट त आए,
होइन? इलेक्टेड हो नि त, इलेक्टेड हो त।
इलेक्टेड हो नि, त्यत्रो नेसनलिजमको
मान्छेसँग मान्छे कसस छ है। हाम्रो आम पिपुल हामीलाई लाग्छ तपाईँको अहिले प्रकाशित तपाईँ र हामी बसेर गरेको यो मन्थन चिन्तनहरूभन्दा लेम्यान मान्छेसँग कुरा गर्नुहोस्, त्यसले ठ्याक्कै सही कुराहरू अझ भन्ने गर्छ। त्यस क्राउडको विजडम छ, त्यसलाई आउटराइटली होइन भन्न हामीले सक्दैनौँ, मिल्दैन, इग्नोर गर्न मिल्दैन।
इग्नोर गर्न मिल्दैन।
तर अब त्यो के हो भने बेटरमेन्टको चाहना गरेकोमा बेटरमेन्ट नहुँदाखेरि, बेटरमेन्ट भनेर तपाईँको विकासको कुरो, सडक आवासको कुरो मात्रै भएन नि त। मोर सिभिलाइज भन्छु म चाहिँ, सिभिलाइजेसनमा लिएर जान्छु भनेको मोर लाइफको कम्फर्टेबिलिटी छ, सेक्युरिटीको कम्फर्टेबिलिटी छ, साइकोलोजिकल्ली पिपुल फिल होइन
यो कुरा त मानियो, किनभने विकास हुनु भनेको गाउँ सहर हुनु चाहिँ विकास होइन नि त।
त होइन नि, होइन नि। त्यसमाथि पनि हाम्रो विकास त फेरि तपाईँले देख्नु भएकै छ, यस्तो यस्तो विकास कि अब त्यसलाई हाम्रो चाहिँ त्यो कमर्सियलाइजेसन, विजय कुमारको भाषामा भन्दा वैश्यकरण भन्छ, वैश्यकरण चाहिँ भयो।
यस्तो यसलाई त के भनौँ, वैश्यकरण
तपाईँको मैले एउटा गजब साइक देखेको छु कि म पिसफुल्ली बस्छु घरमा, म चाहिँ मलाई घरमा पिसफुल्ली बस्नलाई बनाएको भन्ने सोच हामी कसैमा छैन। हामी के सोच्छौँ भने त्यो घर बनाएपछि त्यसले पैसा जेनेरेट गर्नुपर्छ भन्ने छ। लुक हेर्दा सानो स्केलमा, ठुलो स्केलमा त झन् के होला। पोलिटिक्समा पनि देखेको हो, इकोनोमी सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो, त्यसलाई जेनेरेट गर्ने कमर्सले हो, त्यसका विभिन्न ऊहरू होलान्। तर उनीहरूको पनि के छ भनेदेखि तपाईँको यो वैश्यकरण बढी भयो पोलिटिक्समा पनि। तपाईँको असाध्यै यो भनेकै व्यापार हो, यसमा चाहिँ जेनेरेट गर्ने हो, खुल्ला खुल्ला भएन गरेको होइन
व्यापार हो होइन। खुल्लम खुल्ला नेताहरू भन्छन् नि होइन, जोगी हुनलाई राजनीति गरे हो र भन्ने त्यो जेनेरेसन तयार भइरहेछ भने अब यसमा योभन्दा बेसी त के भन्न सक्छ।
तर अब त्यसलाई पनि डिस्टोर्टेड गरे जस्तो लाग्छ मलाई। जोगीले त पद, पोजिसन, स्ट्याटस, गाडी घोडा खोज्दैन नि त। जोगी के खोज्छ भने सबै कुरो ठिक होस्, सबैले भलो होस्, सबैले राम्रो होस्, म चाहिँ जोगी नै भइराखौँ तर भन्ने खोज्छ भन्ने सेन्समा भनिएको होला। तर अब जस्तो राजनीति गरेपछि पद त पद खोज्नु अस्वाभाविक भन्दिनँ म, पदमा बसेर त्यसपछि के डेलिभरी गर्ने हो भन्नेमा पनि प्रश्न आयो। त जोगी भनेको के भने, जोगी हुनलाई भनेको पद पनि खोज्दैन भने होइन, उसलाई पद पोजिसन समाज सबै चाहिन्छ
अब पद खोजेपछि के, पद पाएपछि के गर्ने भन्ने कुरा त हाम्रो त फेरि निष्पट्ट अँध्यारो पाटो छ नि त यहाँ त,
हो। निष्पट्ट अँध्यारो छ कि त ज्यादै उज्यालो छ,
कि ज्यादै उज्यालो छ,
अत्यन्तै उज्यालो छ, चकाचौध छ।
चकाचौँध होइन,
त्यो चकाचौधलाई कति तपाईँको आफूले मनै फेरि सूर्य हो, मनै यो चकाचौधको कारण मै हो भन्ने पनि भ्रम पनि छ तपाईँको।
रियालिटी अहम ब्रह्मास्मि होइन।
मैले एउटा जाँदा जाँदै तपाईँलाई सोध्नै पऱ्यो, अब सबै तपाईँले सोधेको उसको हाम्रो विचारहरू कति सुनिन्छ अहिले अडियन्समा, थटको विचारको कुनै इम्पोर्टेन्सहरू अहिले जुन नोइजहरूमा केही छ, हामीले सेन्सिबल कुरा गर्नुको अर्थहरू केही छ?
हामीसँग सुन्दै सुन्दैनन् भन्ने मास पनि छैन, एउटा गम्भीर त्यो अडियन्स पनि छ जसले साँच्चैको विचार खोजी पनि राखेको छ, मूल्य खोजिराखेको छ, मान्यताको कुरा ऊ सुन्न चाहन्छ र त्यसमा ऊ साँच्चीकै होला सानो समूह होला तर त्यो मरिसकेको छ भनेर भनिदिनु सर भन्थ्यो। त मलाई त्यो सिरियस लाग्छ त्यो समूह। मलाई यो सानो कुरामा पनि गम्भीर ढङ्गले हेरेर त्यसमा सुझाव दिने पनि ठुलो समूह छ। त्यसमा भले म आफै पर्सनल्ली त्यसमा कन्ट्याक्टमा रहन नसकेको होला, फिडब्याक दिन नसकेको होला, तर त्यो मलाई गम्भीर समुदाय पनि भेट्टाउँछु म, त्यो मलाई गजब लाग्छ।
तर कि तपाईँले भने जस्तै होल क्राउड जुन छ त्यो त म्याजिक नै खोजिरहेको छ नि त।
त्यो
यी कुरामा त म्याजिक त छैन तपाईँको, कहाँनिर प्रड्युस
अलिकति टापटिपे समूह अलिकति बढेर आइरहेको छ। यो चिजमा इग्नोर गर्न सक्ने अथवा हामीले नाइ भन्नुहुन्न,
टपटुइया वा उरन ठेउला भन्छ त्यस्तो शब्दहरू।
होइन उरन ठेउला होइन, अलिकति विषयको गहिराइमा नपुग्ने एउटा ठुलो समस्या छ। सतही समूह एउटा ठुलो समूह छ हामी कहाँ।
मलाई चाहिँ ठुलो साइकोलोजिकल क्राइसिसबाट गुज्रेको हाम्रो समाज हो कि भन्ने लाग्छ। त्यो भनेको हामीले जुन चिज सतहमा हेरिरहेछौँ त्यो मात्र होइन, हाम्रो टोटल तपाईँको थट प्रोसेस, थट मात्र होइन प्रोसेसहरू जुन छ त्यो भनेको के भने यदि थटहरू, थट प्रोसेसहरू थटफुल्ली काम गर्यो भने
अब यो थट प्रोसेसमा पनि यस्तो छ नि सर, हामी कहाँ चाहिँ जस्तै अब यो मैले भन्नुपर्दाखेरि हामी कहाँ थट्सहरू कसरी बन्छन् भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
थट्सलाई हामीले कसरी प्रमोट गर्छौँ, कसरी त्यसलाई लाइमलाइटमा
ल्याउँछौँ भन्ने कुरा पनि यसको बडा इन्ट्रेस्टिङ पार्टहरू छन् जस्तो लाग्छ मलाई।
Thank you very much, एकदम I feel so comfortable तपाईँले बोलाइदिनु भयो।
धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले देवेन्द्र सुवेदीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।